पहिलोचोटिको काण्डले, पहिलोचोटिको झगडाले बुहारीलाई डिप्रेसनमा पुर्यायो, छोरालाई डिप्रेसनमा पुर्यायो। अब फेरि आमा गएर फेरि मिडियामा गएर फेरि त्यही पुरानो कुरा गर्न थालेछ नानु सिंह ठकुरीले चाहिँ हैन। अब थाहा छैन, अब त ज्यानै जान पनि सक्छ। बिचरा कति तनाव दिएको त्यो छोरालाई यार। यत्रो हुँदा पनि छोरा चुपचाप बसिरहेछ, न उसले एक शब्द बोलाएछ, एकचोटि कुनै मिडियामा पनि गएन, न टिकटक लाइभमा आएर बोल्यो, न ऊ लाइभ आउन थाल्यो। सबै छोडेर उसले आफ्नो काममा फोकस गरेर चुपो लागेरै जित्यो आयुष सिंह ठकुरीले। फेरि त्यही कुरा, जिन्दगीमा कहिले पनि सुख नपाउने भयो, खुसी साथ बस्नै नपाउने भयो आयुष सिंह ठकुरी र उसको बुढी अलिजे जमालीले हैन। अब सानै बच्चै बेलामा छोडेर जाने आमा राम्रो हो कि देशै छोडेर, धर्मै छोडेर, परिवारै छोडेर आउने बुढी राम्रो भन्ने कुरा भयो क्या हैन। भन्दाखेरि यहाँ नराम्रो सुनिन्छ, ओहो आमालाई यस्तो भन्ने त्यस्तो भन्ने। आमा पनि आमाको ठाउँमा बस्नुपर्छ। बच्चा पाउने बित्तिकै सबै आमा हुँदैन, आमाको भूमिका निभाउनुपर्छ। जब छोराछोरी पढाएर हुर्काएर ठुलो भएर बुझ्ने हुन्छ नि, तब चाहिँ म यसको आमा हो भन्दाखेरि छोराले मेरो आमा हो भन्न सक्नुपर्छ। बच्चै बेलामा छोडेर गएपछि अब बच्चालाई थाहा हुँदैन, उस्तै पऱ्यो भने त्यो सानो बच्चालाई लगेर कसैले पाल्यो भने त्यो पालेकोलाई त त्यो बच्चाले आमा बाउ आमा भन्छ, छोडेर जानेलाई भन्छ।
उहाँ चाहिँ हुनुहुन्छ नानु सिंह ठकुरी। उहाँ चाहिँ भन्नुहुन्छ, मैले जिन्दगीमा छोराको मायै पाइनँ, मैले छोरालाई पढाएँ, हुर्काएँ, ठुलो बनाएँ, तर उसले मलाई आमै मान्दैन। उसले बनाएको अहिले करोडौँ लगानी गरेर बनाएको घर छ, त्यो घरमा म अटाइनँ। उसले त्यो घरमा मलाई राख्नै चाहँदैन। र त्यो घरमा एकजना बुहारी छ जुन नेपालको होइन, बाहिरी देशबाट ल्याएको। त्यो बुहारीले पनि मलाई छोरासँग बस्न दिँदैन। दुईजना मिलेर मलाई बाहिरै बनाए, तर म त्यो घरमा बस्न चाहन्छु र त्यो घरमा आमा भएर बस्न चाहन्छु भन्नुहुन्छ उहाँ। उता हुनुहुन्छ फेरि हाम्रो आयुष सिंह ठकुरी र अलिजे जमाली। उहाँहरूको बारेमा त तपाईँहरूलाई मैले भनिराख्नै पर्दैन। उहाँ भनेको धेरै फेमस मान्छे हो र उहाँहरूको लभ टिकटकबाट परेको र उहाँहरूले बनाएका र उहाँहरूले जोडेका सम्पत्तिहरू जति पनि छन्, उहाँहरूको मेहनत र उहाँहरूको जोडी देखेर मान्छेहरूले मन पराएर, मान्छेहरूले गिफ्ट गरेर, उहाँहरूले कलेक्सन गरेर कति पैसाहरू केही मान्छेहरूलाई गरिब दुखीलाई बाँडेर र बचेका पैसाले आफ्नो घर बनाए र आफ्नो बिजनेसलाई अगाडि बढाउँदै आएको महान जोडी नै भन्नुपर्छ उदाहरणको लागि। र अलिजे जमाली चाहिँ नेपालको होइन, मैले भनिराख्नु पर्दैन, उहाँ चाहिँ पाकिस्तानको हुनुहुन्छ। तर एउटा नेपाली यङ केटासँग उहाँको टिकटकमा भेट हुन्छ र टिकटक मार्फत लाइभ बस्दा बस्दै उहाँहरूको प्रेम मन सब साटासाट हुन्छ र सारा जनताले मन पराइदिनुहुन्छ उहाँहरूको जोडी। उहाँहरूको जोडी जनताले मन पराइदियो। अब हामी जनताकै लागि बिहे गर्नुपर्छ, हामीले जनतालाई बिहे गरेर देखाउनै पर्छ भनेर उहाँहरूले बिहे गरेको चाहिँ होइन। जनतालाई त मन परेको उहाँहरूको रियाक्सन, उहाँहरूको फ्लर्टिङ गर्ने टाइम र उहाँहरूको जिस्किने टाइम, जिस्किने कुराहरू र उहाँहरूको सभ्य भाषा र उहाँहरूको रूप जनताले मन पराइदिएका हुन् र उहाँहरूले ट्यालेन्ट, आफूले जानेका कुराहरू सब लाइभ मार्फत देखाएर र त्यति मात्रै होइन, लाइभ सकिसकेपछि प्राइभेटमा कुरा पनि हुन्थ्यो उहाँहरूको र एकले अर्कालाई मन पराउने, मन परापर भइसकेपछि उहाँहरूको बिहे हुनेसम्म भइसकेपछि अलिजे जमालीले चाहिँ म अब मेरो देश छोडेर दुबई गएर बसेको थिएँ, अब म दुबई पनि छोडेर म नेपाल गएर मैले मन पराएकै केटासँग घरजाम गरेर बसेर खान्छु भन्ने एउटा उद्देश्य लिएर चाहिँ नेपाल उड्नुभयो। बिचमा केही टकरावहरू आए, बिचमा केही तत्त्वहरूले धेरै नराम्रो गर्न खोजे, गरे पनि तर सकेनन्। केही सञ्जालहरू लागे, केही मान्छेहरू लागे, केही स्ट्रङ नारीहरू लागे, केही छोरी मान्छे भनाउँदाहरू लागे, धेरै टकरावहरू आए। तर त्यति गर्दा पनि उहाँहरूको जोडीमा कुनै पनि खाट, कुनै पनि समस्या नआइसकेपछि जति पनि दुश्मनहरू थिए, दुश्मनहरू हेरेका हेरे भए। एउटा देश त छोडेर आउने केटीले बिचरा त्यो एकजना नेपाली केटालाई कसरी छोडोस्? देश त्याग्नु भनेको सानो कुरा होइन। देशै त्यागेर आउनु, आफ्नो धर्मै त्यागेर आउनु होइन, एकजना केटाको लागि, एकजना केटाको लागि आफ्नो देशै छोडेर आउनु, आफ्नो परिवार नै छोडेर आउनु, त्यो पनि अन्जान देश, आफ्नो देश पनि होइन, न त्यो देशमा आफ्नो भाषा कसैले बुझ्छ। त्यस्तो देशमा गएर एउटा मात्र एउटा केटा आयुष सिंह ठकुरी, उसकै मात्रै विश्वासमा पुरै सारा संसारै छोडेर आउनु, त्यो उनीहरूलाई पनि सम्मानै गर्नुपर्छ। जो अलिजे जमाली, ऊ पनि खतरा दिमाग भएको केटी हो, पढे लेखेको केटी हो र उसलाई के गर्दा ठिक हुन्छ, के गर्दा गलत हुन्छ, उसलाई हामीले सिकाइराख्नु पर्दैन। तर बिचमा केही टकरावहरूले धेरै मनमुटाव र धेरै टाढिन बाध्य बनाए। टाढिन यसरी टाढिए उनीहरू, जुन दुश्मनहरूको लागि थियो, आश थियो अब यिनीहरू छुटे भनेर, तर अन्तर र दूरी टाढा थियो, मन भने सधैँ सँगै थियो, सकेन। त्यति नगरेर नि नसकेपछि फेरि त्यही टकराव र पुलिस केससम्म भइसकेपछि, झगडा, इन्टरनेसनल झगडा भइसकेपछि उनी केही समयको लागि फेरि आफ्नो फ्यामिलीसँग गएर बसिन् र सबै कुराहरू मिल्दै गइसकेपछि, सबै कुराहरू मान्छेहरूले बिर्सिँदै गइसकेपछि फेरि अलिजे जमाली नेपाल गएर बसेको थिइन्। उनी गएर बसेको र उनले नेपालमा गएर विभिन्न प्रत्येक दिन भ्लगहरू बनाउँछिन्, उनी आफ्नै दुनियाँमा रमाउँछिन्। उसले मन पराएको केटा आयुष सिंह ठकुरीसँग उसले विभिन्न टाइमहरूमा विभिन्न कुराहरूमा साथ सपोर्ट गर्छिन्। आयुष सिंह ठकुरीले आफ्नो बिजनेस ह्यान्डल गरिरहेछ, उसले त्यहाँ पनि सघाउँछिन्, आफ्नो घरको काम पनि गर्छिन्। उसले विभिन्न जनावरहरू पनि पालेको छ, तपाईँले देख्न सक्नुहुन्छ, बिरालो, कुकुर आदि इत्यादि। उसले जति गर्नुपर्ने र जति साथ दिनुपर्ने, जति माया गर्नुपर्ने उसले त्यही मान्छेलाई गरेको छ। उसलाई थाहा छ कि जुन मान्छेलाई मैले गर्नुपर्छ। र यति गर्दै गरेर आइसकेपछि 2 महिना पनि भएको छैन, फेरि त्यही पुरानो कुरा लिएर फेरि एउटा मिडियामा जान्छन् मिस्टर नानु सिंह ठकुरी। उनी त्यहाँ गएर फेरि त्यही पुरानो कुरा कोट्याउँछिन्, त्यही पुरानो कुरा गर्छिन्, फेरि भन्छिन् मैले कसैको माया पाइनँ, न मैले माइतीको माया पाएँ, न मैले आफन्तको माया पाएँ, म फेरि एक्लिएँ। उनी कहिले भन्छिन् मेरो छोरा छ भनेर, उनी कहिले भन्छिन् मेरो बुढा छ भनेर, उनी कहिले भन्छिन् मैले छोरालाई छोडेकै होइन भनेर, उनी कहिले भन्छिन् मैले छोरा पढाएको हो भनेर, उनी कहिले भन्छिन् मलाई त्यो घरमा म अटाइन भनेर, उनी कहिले भन्छिन् छोरा बुहारीले मलाई एक्लै बनाए भनेर। तपाईँहरूले त्यो मिडियामा गएर सबै इन्टरभ्यू त हेर्नै भयो होला। इन्टरभ्यूमा उनले भनेका छिन् मैले छोरा बुहारीले मलाई टाढा बनाउन खोजे लगायतका कुराहरू र यताउता गरो त्यही कुरा, यताउता गरो उनी त्यही भन्छन् कि मलाई नराम्रो गरे भनेर। तर वास्तवमा कसैलाई पनि थाहा छैन भएको के हो, को गलत हो को सही हो, कसैलाई थाहा छैन। र सारा जनताले चाहन्छन् त्यो सकिसकेको कुरालाई नकोट्याइदिनुहोस्। बिचरा त्यो छोरो, बिचरा त्यो बुहारी, जे जस्तो हो नि छोरा छोरै हो, बुहारी बुहारी हो।
तपाईँले त गएर अर्को बिहे गर्नुभयो, तपाईँको घर जाम भयो। घर जाम भइसकेपछि नयाँ घरबार भइसकेपछि किन नयाँ घरबार गर्ने भन्दाखेरि जब पुरानो घर व्यवहार बन्दैन, पुरानो घर व्यवहार बिग्रिन्छ, पुरानो घर व्यवहारले आफ्नो जिन्दगी फस्टाउँदैन भने अर्को जिन्दगी रोज्ने हो। त्यसरी नै तपाईँले अर्को जिन्दगी रोजेर अर्कै बिहे गरेर बच्चा बच्ची पनि भइसक्यो। त्यति भइसकेपछि फेरि त्यही पुरानो ठाउँमा फर्किएर र पुरानै छोरालाई चाहिँ म धेरै माया गर्छु भनेर भन्न थाल्नुभयो भने पछि पनि फेरि तपाईँलाई फेरि त्यस्तै समस्या आइपर्छ। जुन तपाईँको अहिले बढ्दै गरेको त्यो सानो बच्चा छ, ऊ ठुलो भइसकेपछि उसले अहिलेका भिडियोहरू हेर्छन् कि मेरो आमाले त मेरो बुवासँग बिहे गरेर नि खुसी रहेनछन्, उनले त त्यही पुरानो छोरालाई नै माया गर्दो रहेछ, यस्तो सोच आउन सक्छ। र एकजना छोरा भइसकेपछि छोराले सबै कुरा सहन सक्छ, तर सौता एउटा छोराले सौतेनी आमा सहन सक्छ, तर सौता बाउ सौताको छोरा ल्याएर सँगै राख्छु भन्दा चाहिँ अलिकति सहँदैन। आयुषसिंह ठकुरीले गरेको त्यही नै हो। उसले भन्छ म आमालाई राख्न सक्छु तर सँगै राख्दिनँ, म आमालाई हेर्छु, उनलाई पैसा चाहियो भने म हेल्प पनि गर्छु, आदि इत्यादि के चाहिन्छ म सोधी खोजी गर्छु, मेरो आमा हो। र उसको मात्र एउटै मात्रै भनाइ हो कि मैले बनाएर राखेको घरमा म राख्दिनँ। यदि आमा सिङ्गल भएर आउँछ भने ओके, सिङ्गल भएर आउँछ अथवा ऊ म एक्लो छु, उसले सबै अहिले बिहे गरेको त्यो बच्चा सच्चा छोडेर आउँछ भने उसले राख्न तयार छ। तर उसले त्यसरी भन्न पनि सक्दैन कि सबै छोडेर आइज भनेर, किनकि उसको त घर जाम भइसकेको हो, होइन? त्यही नै हो कुरा। तर बेस्ट चाहिँ के हो भन्दाखेरि नानुसिंह ठकुरीले चाहिँ सकिसकेको कुरालाई फेरि कोट्याएर सबैलाई थाहा छ त्यो हिमैहरूसँग लागेर छोरा बुहारीलाई केसम्म गरेनन्, सबैलाई थाहा छ कतिसम्म लहेटे र सबैलाई थाहा छ। जनताहरूले साथ सपोर्ट गरेर भिडियो बनाइदिए, हो छोरो यस्तो, छोरो त्यस्तो, बुहारी यस्तो, एउटा केटीको लागि आमै बिर्स्यो भने त्यत्रो जनताले भिडियो बनाए, लास्टमा गएर त्यही जनतालाई कराउनु भयो, मेरो घर व्यवहारको बारेमा बोल्छेस् यहाँ त्यहाँ। जसले तपाईँलाई सपोर्ट गर्यो त्यसलाई नै तपाईँले दुश्मन मान्नुभयो। तर खराब कहाँ थियो भन्दा तपाईँको घमण्ड, रिस, आरिसमा थियो। यो होइन कि छोराले छोरालाई थाहा हुन्छ कति बेला आमालाई सँगै राख्नुपर्छ भन्ने कुरो, तर तपाईँले हतार गर्नुभयो। तपाईँले त्यो घर मजाले बनिसक्न भएको छैन, त्यो घरमा छिर्न खोज्नुभयो। छोरालाई पनि थाहा थियो होला यो घरमा कति बेला ल्याउने आमालाई भन्ने कुरा, तर तपाईँ हतार गर्नुभयो, आदेशमा आउनुभयो र तपाईँ भन्नुहुन्छ म नै सही छु, छोरा बुहारी गलत छ। त्यो होइन, तपाईँको नजरमा तपाईँ सही हुनुहुन्छ, छोरा बुहारीको नजरमा छोरा बुहारी सही छ। अब तर मात्र यति के हो भन्दाखेरि आयुषसिंह ठकुरी मौन बस्छ, ऊ चुपचाप बस्छ, आफ्नो काम गर्छ। तर तपाईँ मिडिया धाउनुहुन्छ, त्यही पुरानो कुराहरू कोट्याउनुहुन्छ, फेरि त्यो बिर्सिसकेको कुरा र डिप्रेसनबाट बाहिरिसकेको छोरालाई फेरि तनाव दिने काम गर्नुहुन्छ। एउटा आमा भइसकेपछि छोरालाई समस्यामा पार्ने काम कहिले पनि गर्नु हुँदैन र आफ्नो छोरा आफ्नो बुहारीसँग खुसी छ भने उसलाई त्यत्तिकै छोडिदिने हो। आफ्नो हात खुट्टा चलाएको छैन, आफू पनि तनावमा छ, पीडित छ भने त्यति बेला छोरा मलाई पनि सहयोग गर्नु पर्यो भन्ने। अब तपाईँ आफै बिजनेसम्यान हुनुहुन्छ, तपाईँ आफै गरी खाइराख्नुपर्छ, तपाईँको छुट्टै घर व्यवहार छ भने त्यो छोरालाई समस्यामा पार्ने काम, प्रब्लम दिने काम गर्नु भने सारा जनताले भन्ने छन् कि तपाईँ नै नराम्रो, आमै राम्रो छैन भनेर जनताले औँल्याउँछन् अवश्य पनि। त्यही भएर के भन्न चाहन्छु भने तपाईँको छुट्टै व्यापार छ, तपाईँको छुट्टै फ्यामिली छ, त्यता फोकस गर्नुहोस्, होइन? त्यता फोकस गर्नुहोस्, तपाईँको जिन्दगी बनाउनुहोस्। तर बारम्बार मिडियामा गएर यो भन्ने त्यो मिडियाले त खोतल दिन्छन् सबै कुराहरू, यो भन त्यो भन भन्छ, तर तपाईँले के कुरा भन्ने के नभन्ने यो नभन्नु कि म गलत, मै सही छु, मेरो छोरा बुहारी नै गलत भनेर देखाउने खोज्ने काम गर्नुभयो। सधैँभरि म चाहिँ राम्रो तिनीहरू नराम्रो भनेर सारा संसारलाई देखाउन खोज्नु भने तपाईँ नै बदनाम हुनुहुन्छ, तपाईँकै घर व्यवहार बिग्रिने हो। छोरा बुहारीले त एउटा छुट्टै घर बनाइसकेको छ, उनीहरूको त छुट्टै लाइफ छ, उनीहरूको छुट्टै बिजनेस छ, उनीहरू उनीहरूकै दुनियाँमा रमाइरहेछ, उनीहरू राम्रो पैसा कमाइरहेछ, उनीहरूले युट्युबबाट पनि पैसा कमाउँछ, टिकटकबाट पनि पैसा कमाउँछ, इन्स्टाग्राम आदि इत्यादि उनीहरूको छुट्टै व्यापार बिजनेस छ। उनीहरूलाई केही समय त्यत्तिकै छोडिदिनुहोस्, त्यही नै भन्न चाहन्छु। र जति पनि आयुष सिंह ठकुरीको फ्यानहरू हुनुहुन्छ तपाईँहरू पनि मलाई सब्सक्राइबहरू गर्न नबिर्सिनु होला, भिडियो बनाउन लाइक गर्न नबिर्सिनु होला भन्न चाहन्छु। यस्तै हो। अब भन्यो यहाँ जति पनि कुरा, अब मेरो थट्स राख्नु पर्दा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि आमामा हुनुपर्ने गुण आमामा हुनुपर्छ र छोराछोरीमा हुनुपर्ने गुण छोराछोरीमा हुनुपर्छ। तर आयुष सिंह ठकुरीसँग छोराछोरीमा हुनुपर्ने गुण सबै छ। उसले अहिले पनि भन्छ अरे आमा कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ, कति व्यापार भइरहेछ, सोध्न पाउँछ छोराले। तर आमाले पनि यो गर्नु भएन कि छोराले कमायो त्यसको सम्पत्ति मैले खानै पर्छ, अहिले चाहिन्छ, अहिले दे भनेर त्यो तरिकाले गर्नु हुँदैन। र छोराले पनि मलाई जन्माए छोडिदियो भनेर आमा बिर्सिनु हुँदैन। तर त्यतिको पढे लेखेको मान्छेले मलाई के लाग्छ भने आयुष सिंह ठकुरीको पनि एउटा थियो होला प्लानिङ, म यत्रो घर बनाएँ, मेरो जन्मदिने आमालाई नि केही चाहिँ गर्छु म भनेर चाहिँ उसको नि एउटा प्लानिङ थियो होला होइन। त्यो प्लानिङ सोच्दा सोच्दै भत्ताभुङ्ग गरिदियो आमाले। अब त्यही त हो नि, आमाले सुन्नुपर्ने कुरा छोरा बुहारीको, छोरा बुहारीको कुरा सुनेको भए, उसको हजुरआमाको कुरा सुनेको भए यहाँसम्म आउने थिएन। तर आमा अरू अरू केटीहरूको कुरा सुन्दै हिँड्यो, त्यही भएर घर झगडा भयो। घर परिवारमा बाहिरको कुरा सुन्ने होइन, बाहिर समाजमा सुनाउने होइन। समस्या छ भने सिधै गएर भन्ने, मैले जन्माएको छोरो होइन, के छ त प्लानिङ, मलाई के गर्छस् भनेर भन्न सक्नु पर्यो। सञ्जालमा आएर रुने कराउने काम कहिले पनि गर्नु हुँदैन, त्यही नै भन्न चाहन्छु। अब बाँकी कुरा अलिजेको कुरा गर्नुपर्दा त ऊ त एक बाहिरी देशबाट एउटा बुहारी भएर संस्कार सहित छिरेको एकजना पाकिस्तानी केटी हो होइन। अहिले भन्नु त उनलाई बुहारी नै भनेर चिनिन्छ। र बाहिरी देशको मान्छे नेपालमा आयो भनेर नि नराम्रो गर्नु हुँदैन। जो जस्तो भए पनि बुहारी भनेर आइसकेपछि उसले म नेपालमै गरी खान्छु भनिसकेपछि गरी खान दिनुपर्छ, त्यही नै हो। अब यहाँनिर मिडिया धाउने काम चाहिँ नगर्नुहोस्, तपाईँकै घर बदनाम हुन्छ, त्यही नै भन्न चाहन्छु। केही वर्ष मौन बस्नुहोस्, त्यही नै हो। छोरा बुहारीसँग जुधेर उनीहरूलाई नराम्रो बनाउन खोजेर कहिले पनि यो समस्याको समाधान हुँदैन।